एका बिहानै मानिसहरू येशू कहाँ आए र प्रभु येशूले उनीहरूलाई शिक्षा दिन लाग्नुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटा स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुजु, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भन्ने यसो भनेका थिए। येशूले निहुरिएर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधे नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसले यस स्त्रीलाई पहिला ढुङ्गा हानोस्। अनि फेरि निहुरिएर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने, तब ठुलोदेखि सुरु गरी सानासम्म एक एक गरेर येशू गरेर गए र येशू र त्यस स्त्री एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरहे। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई ढुङ्गा दण्ड दिएनन्? त्यसले भने, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। अहिले भर्खरै पढेको खण्ड यूहन्नाको सुसमाचार 8 अध्यायको 1 देखि 11 पदसम्म थियो। जय मसीह। म एलिया श्रेष्ठ काठमाडौँबाट आज केही समयको अन्तराल पछाडि तपाईँहरूको बीचमा परमेश्वरको वचन लिएर आएको छु। प्रियहरू, यहाँनिर प्रभु येशूको यो उद्धार कुरालाई आज हामीले बुझ्नु जरुरी छ। दोषपूर्ण जीवनबाट अनुग्रहसम्मको यात्रा। जब हामी यो पाठ पढ्दछौँ, यहाँ शास्त्री र फरिसीहरूले व्यवस्थालाई कडाइको साथ पालन गर्न लगाउँथे। उनीहरूले भन्थे, हामी पालन गर्छौँ, अब तिमीहरूले पनि पालन गर्नुपर्छ। यहुदी जाति सबैले व्यवस्थालाई कडाइको साथ पालन गर्नुपर्छ। साँच्चै नै लेबीको पुस्तक 20 अध्यायको 10 पदलाई हेर्ने हो भने व्यभिचार अनुसार अर्थात् व्यभिचार गर्नेलाई चाहिँ ढुङ्गाले हानेर मृत्युदण्ड दिने सजाय चाहिँ लेबीको पुस्तक 20 अध्यायको 10 पदमा थियो। तर यो एउटा षड्यन्त्र थियो, किनभने तिनीहरूले स्त्रीलाई मात्र ल्याएका थिए, पुरुषलाई ल्याएका थिएनन्। उनीहरू अन्याय गरेका, स्त्रीमाथि अन्याय गरेका थिए, तिनीहरू कपटी थिए भन्ने कुराहरू हामीले भेट्न सक्छौँ यहाँ। त्यो धार्मिक न्यायकर्ताहरू, धार्मिक अगुवाहरू त्यो समयमा त्यस्ता थिए। उनीहरूले न्याय खोजेका थिएनन्, तर प्रभु येशू ख्रीष्टलाई फसाउन खोजिरहेका थिए। किनभने रोमी यदि त्यो स्त्रीलाई ढुङ्गाले हानेर मार्यो भने रोमी कानुनको उल्लङ्घन हुन्थ्यो, किनभने स्त्रीलाई ढुङ्गाले हानेर मार्नु मिल्दैन थियो। फेरि त्यो स्त्रीलाई जान दियो भने व्यवस्था उल्लङ्घन हुन्थ्यो। दुईटै कुरामा अब एउटा धार्मिक पासो त्यहाँ बनाइएको थियो। तर येशूले झुकेर जमिनमा लेख्नुभयो अनि उनीहरूको सबै पापहरू प्रभुले देखाइदिनु भयो। लेख्दै गर्दाखेरि सायद 10 आज्ञाहरू, विभिन्न पापहरू लेखियो। त्यसपछि उनीहरूको अहङ्कार तोडियो, घमण्ड तोडियो, उनीहरू आफै दोषबोध भए र एक एक गर्दै सबैजना गए। अब स्त्री र प्रभु येशू मात्र त्यहाँ बाँकी रहे। येशूले सोध्नुभयो, तिमीलाई दोष लगाउनेहरू कहाँ छन्? कसले तिमीलाई दोषी ठहराएन, ढुङ्गाले हानेन? तिनले भने, हो प्रभु, मलाई कसैले हानेन। प्रभुले भन्नुभयो, जाऊ, म पनि दोषी ठहराउँदिनँ, तर अबदेखि फेरि पाप नगर्नु।
यो ठुलो एउटा अनुग्रह हो। एउटा पास्टरको घरमा चाहिँ दुईजना चोरहरू समातिएको कुरा तिनले थाहा पाए। तिनलाई खबर भयो, तपाईँको घरमा दुईजना चोर्दै गरेका मानिसलाई हामीले समात्यौँ, हामीले तिनीहरूलाई सजाय दिन लागेका थियौँ, तर तपाईँ नै हुनुहुन्छ यो घरको मालिक, यसकारण तपाईँलाई बोलाउँदैछौँ। पास्टर दौडेर आए। सामानहरू केही पनि चोरिएको थिएन, तर तिनीहरूले चोर्नको लागि बोरामा केही कुराहरू हालेका थिए, तर त्यो बोरामा भएका चिजहरूले फिर्ता लिइसकेका थिए, अथवा त्यहाँ जसले समातेका थिए तिनीहरूले फिर्ता लिइसकेका थिए। यी चोर्नेहरू चाहिँ दुईजना थिए अनि सबैजनालाई यसो भनी पठाए, हुन्छ यिनीहरूलाई म सजाय दिन्छु, तपाईँहरू जानुहोस्, धेरै धेरै धन्यवाद। त्यस पछाडि सबैजना गइसकेपछि त्यो दुईजना चोरको हातमा बाँधिएका डोरीहरू पास्टरले खोलिदिए र तिनले भने, अब जाऊ, तिमीहरूले अब यस्तो काम नगर, प्रभु बरु हुन सक्छ भने प्रभु येशूलाई विश्वास गर। थाहा छ के भयो? त्यो दुईजनै निस्कियो, पाप क्षमा पायो, सजाय पाएन। उनीहरू साह्रै डराएका थिए। अब घर मालिक आएर न मजासँग कुट्ने भयो, न मजासँग अब मैले सजाय पाउने भए। तर तिनलाई त क्षमा पो दिइयो। दुईजनै गए। एकजना चाहिँ फेरि त्यही चोरी काममा संलग्न भए, तर अर्को भने परिवर्तन भइसकेको थियो। अब भने म यस्तो पाप गर्दिनँ, म अब भने चोरी काम गर्दिनँ, बरु म त्यही पास्टरको चर्चमा जान्छु। अनि एउटा चाहिँ चर्चमा आयो, अर्को चाहिँ आएन। प्रियहरू, यो कथाले के बुझाउँछ भने आज तपाईँ र म पनि यो पास्टर जस्तो अनुग्रही हुनुपर्छ, प्रभु येशू जस्तो अनुग्रही हुनुपर्छ। यहाँ व्यभिचारमा पर्दै गरेको स्त्रीलाई चाहिँ उसलाई क्षमा दिइएको छ। हामीसँग पनि क्षमा दिने ठुलो हृदय हुनुपर्छ। प्रभु येशूले आफू क्रुसमा टाँगिँदै गर्दाखेरि क्रुसमा टाँग्नेहरूलाई नै क्षमा दिएका थिए। हामीले क्षमा दिने हाम्रो ठुलो हृदय हुनुपर्छ। ठुलो हृदयले हामीले जब क्षमा दिन्छौँ, के थाहा त्यो व्यक्ति भोलि परिवर्तन हुन सक्छ, त्यो मानिस भोलि परिवर्तन हुन सक्छ। धार्मिक अगुवाहरूले त्यो व्यभिचारी स्त्रीलाई सजाय दिन चाहन्थे भने येशूले चाहिँ त्यो स्त्रीलाई क्षमा दिनुभयो। मलाई लाग्छ प्रभु येशूले क्षमा दिएको यो स्त्री पछि गएर प्रभुको नै दासी भएर प्रभुको सेवकाई गर्ने भइन्। त्यो स्त्रीको पहिचान पाप थियो, तर येशूले तिनलाई नयाँ जीवन दिनुभएको थियो। हो, तपाईँ र मेरो पहिचान पनि विगत हेर्ने हो भने पाप हो, तर हाम्रो भविष्य अनन्त जीवन हो, किनभने उहाँले हामीलाई चुन्नु भएको छ। त्यो भिड लज्जित थिएन, किनभने त्यसले चाहिँ एउटा व्यभिचारमा परेकी लज्जित स्त्रीलाई समाएका थिए र यो स्त्रीलाई ढुङ्गाले हानेर मार्न चाहन्थे। तर येशूले भने त्यो लज्जामा परेको, त्यो शर्ममा परेको, त्यो सजाय भोग्न योग्यको स्त्रीलाई चाहिँ उहाँले क्षमा दिनुभयो। यसकारण आज हामी ढुङ्गा हान्ने जस्तो भिड हुनु हुँदैन, येशू जस्तो क्षमा दिने व्यक्ति हुनुपर्छ, मानिस हुनुपर्छ। यसकारण अरूलाई दोष दिन छोड्नुहोस्, क्षमा दिन सिक्नुहोस्। म तपाईँलाई यो पनि भन्न चाहन्छु, जुन दिनदेखि तपाईँले क्षमा दिन थाल्नुहुन्छ नि, तपाईँ स्वतन्त्र हुँदै आउनुहुन्छ। तपाईँका भित्री मनका पीडाहरू त्यो छुट्टिँदै जान थाल्छ। नयाँ जीवन तपाईँको जीवनबाट सुरु हुनेछ। प्रभु येशूले तपाईँको दोष हटाउनु भयो, पाप हटाउनु भयो र उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, किनभने उहाँले हराएकोलाई खोज्न र भेट्टाउन आउनुभएको।
येशूले हाम्रो दोष, हाम्रो अपराध, हाम्रो पापहरूलाई हटाउनु भयो र अब हामीले भने पाप गर्न छोड्नुपर्छ। अघि नै पास्टरको घरमा आउने यो चोरहरू जस्तो चोरी गर्दा गर्दै उसलाई पक्राउ परेको थियो अनि भिडले उनीहरूलाई कुट्न पिट्न मार्न खोज्थे, तर त्यो पास्टरले उनलाई कुट्न पिट्न चाहेनन्, बरु उनको बन्धनहरू खोलिदियो। दुईजना मध्ये एउटा चाहिँ परिवर्तन भयो र त्यही मण्डलीको विश्वासी भयो भने अर्को चाहिँ फेरि त्यही काम गर्यो। त्यो अर्को कहाँ गएर आफ्नो जीवन टुङ्ग्यायो थाहा भएन, तर यो जसले येशूमा आफ्नो जीवन बदल्यो उसको जीवनबाट परमेश्वरको ठुलो महिमा भयो। हो प्रियहरू, आज हामी येशूको जस्तो हृदय लिएर क्षमा गर्ने कुराहरूमा, अरूलाई क्षमा गर्ने कुराहरूमा हामी न्यायकर्ता बनेर उभिने होइन, तर क्षमा गर्ने हृदय भएर प्रभुको महिमा गर्नेछौँ। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। यो छोटो कुराकानीबाट परमेश्वरले सबैलाई सहायता गरून्। जय मसीह, गड ब्लेस you. प्रभुको महिमा होस्।